कोरियन भाषा पास गर्यो, मेडिकल पनि पास गर्यो र जब रोस्टरमा नाम चढिसकेको छ, तर किन भिसा आउँदैन? के इपिएस प्रणाली एउटा स्क्याम हो त? आउनुस् आजको यो भिडियोमा सत्य र तथ्य कुराहरू बुझौँ।
अब भाषा परीक्षा हुने बित्तिकै अब
सेभेनमा सिट दिएर सेभेनमा पठाउने।
कतिपय साथीहरूलाई चाहिँ नि पैसा समेत मागेको भन्ने कुरा छ।
के इपिएस प्रणाली स्क्याम हो त? यी चारवटा पोइन्टहरू हेर्नुस्। यी चारवटा पोइन्टहरू तपाईले राम्रोसँग बुझ्नुभयो भने यो स्क्याम हो या होइन भन्ने कुराहरू तपाईले सजिलै छुटाउन सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यदि यस्तै खाले भिडियो मनपर्छ भने एउटा लाइक गर्नुहोला। आउनुहोस् भिडियोतर्फ अगाडि बढौँ। पहिलो पोइन्टमा के छ भने किन पास भएका हजारौं साथीहरू कोरिया जान पाउँदैनन्? एन्सर यस्तो छ, epsnepal.gov.np का अनुसार इपिएस भाषा पास गर्नु भनेको कोरिया जाने फिक्स हुँदैन रे। यो चाहिँ के हो त भन्दाखेरि जब रोस्टरमा 2 वर्षको लागि आफ्नो नाम सूचीकृत गर्ने हो। यो 2 वर्षको समयमा यदि तपाईले जब एप्लिकेसन फर्म भर्दा राखेको डिटेल्सको आधारमा, जस्तै तपाईको उमेर, तपाईको हाइट, तपाईको वेट अनुसार कोरियामा रहेका कम्पनीका साहुहरूले तपाईलाई सेलेक्ट गरेन भने 2 वर्षपछि तपाईको म्याद सकिन्छ। त्यस्तो अवस्थामा के गर्न सकिन्छ? एकैछिन पर्खनुहोला, म यसको एन्सर पनि दिन्छु। दोस्रो पोइन्टमा कुरा गरौँ, किन पास भएका 90% साथीहरूको प्रोसेस एकदमै लेट हुन्छ। वास्तविक के हो भने माग एकदमै कम छ र पास हुने साथीहरूको संख्या एकदमै बढी छ। अझ त्यही माथि कोरियामा अहिले E7 visa बनाएर बसिरहेका साथीहरूको संख्या पनि एकदमै बढी छ। त्यस कारणले पनि एउटा लेट हुन्छ। कोरियामा साउले सिलेक्ट गर्ने भनेको तपाईको भाषाको लेभल हेरेर होइन, तपाईको उचाइ, तपाईको वेट, तपाईको एज हेरेर तपाईलाई सिलेक्ट गर्छ। आफ्नो कम्पनीमा रहेको कामसँग सुइटेबल हुने कामदार भेटेन भने उसले सिलेक्ट गर्दैन। मैले एउटा हाम्रै कम्पनीको एउटा इक्जाम्पल दिन चाहे। हाम्रो कम्पनीमा 3 जनाको डिमान्ड थियो, एचआरडीले 6 जनाको प्रोफाइल कम्पनीमा सेन्ड गरेको थियो। त्यसमध्ये हाम्रो कम्पनीमा सुइटेबल हुने 3 जना साथीलाई सेलेक्ट गर्यो। सेलेक्ट गर्दा कसरी गर्छ भने तपाईको फोटो र तपाईको हाइट, वेट, एज मात्रै आएको हुन्छ। त्यसैको आधारमा कम्पनीले सेलेक्ट गर्ने हो। यो कम्पनीमा सुइटेबल हुने हाइट छ, यो कम्पनीमा सुइटेबल हुने एज छ र यो कम्पनीको कामसँग सुइटेबल हुने तपाईको वेट छ भने तपाईलाई कम्पनीले सेलेक्ट गर्ने हो। त्यसैको आधारमा 3 जना नयाँ साथीहरूलाई लिएको थियो र हामीलाई बोलाउँदा पनि त्यसरी नै बोलाएको थियो। त्यस कारणले तपाईको हाइट, तपाईको वेट, तपाईको एज एकदम पर्फेक्ट छैन भने तपाईलाई कम्पनीले सेलेक्ट गर्दैन। सो आफ्नो कम्पनीको काम र एचआरडीले दिएको तपाईको प्रोफाइलको आधारमा साउले सेलेक्ट गर्ने हो। त्यस कारणले धेरै साथीहरूको प्रोसेस लेट हुन्छ। तेस्रो पोइन्टको कुरा गरौँ, एचआरडीले किन चाहेर पनि प्रोसेस छिटो गर्न सक्दैन? किनभने एचआरडीले एउटा ब्रिजको काम गर्छ, रोजगारदाता र कामदारलाई जोड्ने काम गर्छ। एचआरडीले कोरियामा रहेको कम्पनीका साउलाई यही मान्छेलाई रोज यसैलाई ल्याउनु पर्छ भनेर दबाब दिन मिल्दैन। त्यस कारणले एचआरडीले कुनै पनि प्रोसेस छिटो गर्न सक्दैन। कोरियामा रहेको पाल्ली पाल्ली भन्ने सिस्टम कोरियामा आइसकेपछि मात्र लागू हुन्छ, जब रोस्टरमा नाम हुँदा होइन। चौथो पोइन्टमा छ, किन कोरिया पुगेका हजारौं साथीहरू नेपाल फर्किन्छन्? रिजन यस्तो छ, कोरियामा 3D काम गर्नुपर्ने हुन्छ, डर्टी, डिफिकल्ट अनि डेन्जर। सँगै कोरियामा रहेका यी कम्पनीको म्यानेजमेन्ट अथवा साउको टर्चर सुन्न नसकेर त्यहाँको वातावरण र त्यहाँको साथीभाइको सङ्गतले गर्दा धेरै साथीहरू डिप्रेसनको शिकार हुन्छन्। त्यस कारणले काम गर्न नसकेर बिचमै नेपाल फर्केका कुराहरू तपाईले अनि हामीले सुन्दै आएका छौँ। के इपिएस प्रणाली स्क्याम हो त? सरकारी रूपमा इपिएस एउटा स्क्याम होइन, तर मैले बुझेको अनुसार इपिएस प्रणाली एउटा लटरी टिकट जस्तै हो। त्यस कारणले तपाईहरूले यदि भाषा पढ्दै हुनुहुन्छ अथवा पढिरहनु भएको छ अथवा अलरेडी पास भएर रोस्टरमा बसिरहनु भएको छ भने के गर्न सकिन्छ? तपाईहरू कोरिया छिटो जाने सोचले जति ग्वार्कोमा गएर आन्दोलन गरे पनि, तपाईहरूले नेताहरूलाई भेटेर पनि कुनै औचित्य हुँदैन। तपाईहरूले यसको सट्टा के गर्न सक्नुहुन्छ त भन्ने कुराहरू म यो 3 पोइन्टमा जानकारी दिन गइरहेको छु, एकदम ध्यान दिनुहोला। र अघिल्लो पोइन्टका एन्सर पनि यही 3 पोइन्टमा छ, एकदम ध्यान दिएर सुन्नुहोला। यदि भिडियो यहाँसम्म हेर्नुभएको छ भने, भिडियो मन परिरहेको छ भने एउटा लाइक गर्नुहोला है त। ओके, आउनु सुरु गरौँ। तपाईहरूले चाहिँ आफूले जे गर्दै हुनुहुन्छ, तपाईले पढ्दै गर्नुभएको छ अथवा तपाईले जब गरिरहनु भएको छ भने त्यसलाई नछाडिकन बरु 5 पटक इक्जाम पास गरेर कोरिया आउनुहोस्, तर आफूले गर्दै गरेको काम सब छोडेर कोरियन भाषातिर नलाग्नु होला। नम्बर 2 मा के छ भने तपाईहरू यो कोरियन भाषालाई अप्सनको रूपमा लिनुहोस्। कोरियालाई चाहिँ तपाईहरूले एकलौटी सपना नबनाउनुहोस्। यदि जब रोस्टर अवधिमा तपाईको इस्यु भएन, तपाई कोरिया आउन सक्नु भएन भने तपाईको समय, तपाईको पैसा, तपाईको सब कुरा खेर जानेछ। त्यस कारणले यसलाई एउटा अप्सनको रूपमा लिनुहोस्। नम्बर 3 मा छ, कोरियामा आएर पनि फर्किनु पर्ने बाध्यता।
छ। यसको लागि तपाईहरुले भाषालाई मात्र जोड नदिनुस्, तपाईले शारीरिक र मानसिक रूपमा आफूलाई एकदम बलियो बनाउनुहोस्, जसको मद्दतले तपाईहरु कोरियामा आएर लामो समयसम्म काम गर्न सक्नुहुनेछ। आजको भिडियोलाई चाहिँ मैले यही नै इन्ड गर्छु। यो भिडियोबाट केही मद्दत पुगेको छ भने एउटा लाइक गर्नुहोला। तपाईहरु कुन अवस्थामा हुनुहुन्छ, पढ्दै गर्नुभएको छ अथवा तपाईको रोस्टरमा नाम निक्लिसकेको छ अथवा तपाईको इस्यु भइसकेको छ अथवा तपाईले पढ्ने सोचमा हुनुहुन्छ, आफ्नो कुन अवस्थामा हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। भेटौँला अर्को भिडियोमा, त्यतिखेरसम्मको लागि बिदा हुन चाहे। हस्त।